मुलुकी अपराध संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते, पछिल्लो संशोधन 2080 12 महिना 30 गते। भाग 2 फौजदारी कसुरहरू परिच्छेद 27 पशुपन्छी सम्बन्धी कसुर। दफा 289 गाई गोरु मार्न वा कुट्न नहुने। कसैले गाई वा गोरु मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गर्नु वा गराउनु हुँदैन। उपदफा 1 बमोजिमको कामबाट कुनै गाई वा गोरु मर्न गएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद हुनेछ। कसैले गाई वा गोरुलाई कुटी अङ्गभङ्ग पारेमा निजलाई 6 महिनासम्म कैद र अन्य चोट पुर्याएमा 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले कुनै गाई वा गोरुले आफ्नो वा अरूको जीव वा ज्यानमा पुर्याउन लागेको क्षति बचाउन आवश्यक परेको कुनै काम गर्दा त्यस्तो गाई वा गोरु मर्न गएमा वा त्यस्तो गाई वा गोरुलाई कुनै चोट पुग्न गएको रहेछ भने यस दफा बमोजिम कसुर गरेको मानिने छैन। दफा 290 पशुपन्छीप्रति निर्दयी व्यवहार गर्न नहुने। कसैले कुनै पशुपन्छीलाई कुटी, हिर्काई वा बोक्न सक्ने क्षमताभन्दा बढी भारी बोकाई वा सामर्थ्यभन्दा बढी दौडाई वा रोग, घाउ, खटिरा वा अन्य कुनै कारणबाट काम गर्न असमर्थ भएकोलाई काममा लगाई वा हानिकारक वस्तु सेवन गराई वा अन्य कुनै प्रकारले यातना दिन वा आफूले पालेको पशुपन्छी रोगी वा वृद्ध भएको कारणले सार्वजनिक रूपमा छाड्न वा अन्य कुनै किसिमबाट निर्दयी वा क्रूर व्यवहार गर्न हुँदैन। तर पशुपन्छीलाई कुनै काम गर्न सिकाउने, तालिम दिने, त्यसलाई आफ्नो कामप्रति निपुण बनाउने उद्देश्यले न्यूनतम बल प्रयोग गरी कुनै काम गर्न वा पशुपन्छीलाई त्यसको शारीरिक क्षमता अनुसार कुनै भारी बोकाउन वा दौडाउन बाधा पर्ने छैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 291 सार्वजनिक स्थलमा पशु वा पंक्षी मार्न नहुने। यस संहितामा अन्यथा व्यवस्था भएकोमा बाहेक कसैले पनि कुनै पशु वा पंक्षीलाई परम्परादेखि बलि दिँदै आएको धार्मिक स्थल बाहेक अन्य कुनै पनि सार्वजनिक स्थलमा मार्नु हुँदैन। तर परम्परादेखि नै पशु वा पंक्षीको वध गर्न चलिआएको मेला, जात्रा, हाट वा महोत्सव वा स्थानमा पशु वा पंक्षी मार्न बाधा पर्ने छैन। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि सार्वजनिक स्थल भन्नाले बाटो, सडक, पुल, चौर वा मानिस आवत जावत गर्ने ठाउँ सम्झनुपर्छ। उपदफा 1 बमोजिम बलि दिनुपर्दा परम्परादेखि बलि दिँदै आएको धार्मिक स्थल बाहेक अन्य सार्वजनिक वा धार्मिक स्थलमा पशु वा पंक्षीको बलि दिन सकिने छैन। उपदफा 1 बमोजिम पशु वा पंक्षीको बलि दिनुपर्दा पशु वा पंक्षीको बलिको विकल्पमा हुन सक्ने अन्य उपाय भएमा त्यस्तो उपाय अवलम्बन गर्नुपर्नेछ। उपदफा 3 बमोजिमको उपाय अपनाउन सम्भव नभई पशु वा पंक्षीको बलि दिनु परेमा त्यस प्रयोजनका लागि सम्बन्धित धार्मिक स्थलका व्यवस्थापकले निर्धारण गरेको ठाउँमा र निर्धारण गरेको विधि बमोजिम बलि दिने काम गर्नुपर्नेछ। यस दफा बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 महिनासम्म वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 292 हदम्याद। दफा 290 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको मितिले र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नाघेपछि उजुर लाग्ने छैन।